हेलो, गुड मर्निङ, नमस्ते है। आज चाहिँ हामी चाहिँ अब टक्क होइन, अब आजको यात्रा हाम्रो नौबिसेसम्म हुन्छ। आज चाहिँ अब त्यहाँ नौबिसेमा चाहिँ एउटा सानो प्रोग्राम छ अरे, त्यसको लागि चाहिँ हामीले साउन्ड सिस्टम, हाम्रो साउन्ड सिस्टम चाहिँ लिएर जान्छौँ यहाँ। अब अहिले त्यहाँ चाहिँ गाडी लोड गर्न गइसकेको छ, नभएको गाडी गइसकेको छ लोड गर्नलाई। म पनि यहाँबाट जाँदैछु घरबाट। त्यही हो। ल अब त्यहाँ के भइरहेछ त्यहाँ गएर हेर्छौँ हामी। ओके, अब हामी चाहिँ अन्दाजको घर आइसक्यौँ है। अब हाम्रो गाडी यही हो सामान लोड गर्ने है। अब यो गाडी सरसफाइ गरेर रहेनछ आज। अब यो सरसफाइ गर्ने मान्छे उहाँ नै हुनुहुन्छ। अब यहाँ गरेपछि अनि हामी सामान लोड गर्छौँ। अब त्यही हो। अब हामी चाहिँ अब नौबिसेसम्म जान्छौँ। ल त्यही हो। अब हामी अब सामान लोड गर्छौँ। अब हाम्रो सामान चाहिँ यहाँ मुनिबाट छ है। अब साउन्ड सिस्टम, वर्तमान, शुभ विवाह, हरेक प्रोग्रामहरूको लागि चाहिँ हजुरहरूले हामीलाई भन्न सक्नुहुन्छ है। अब हामी चाहिँ अब हामीसँग साउन्ड सिस्टमहरू छ है। अब फोटो भिडियो सबै हुन्छ। अब हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। ल त्यही हो। अब हामी सामान गाडीमा लोड गर्छौँ।
दाईहरूले चाहिँ अहिले यसरी काम गर्दै हुनुहुन्छ। यहाँ सामानहरू यता हुनुहुन्छ, यता सामान ल्याइरहनु भएको छ। भुवन दाइले त्यति नै रोक्न सकेन है। यता सामान ल्याइरहनु भएको छ दाइहरूले।
ओके, हामीले चाहिँ अब सामानहरू सब लोड गरेर भ्याइसक्यौँ है। अब हामी अब धेरै बेर नलागिकन अब हामी एकछिनमै हिँडिहाल्छौँ। ल त्यही हो। ल साउन्ड सिस्टम चाहियो भने सम्झनुहोस् हामीलाई। ओके, हामी चाहिँ अब गाडीको टक्क पछाडि बसेर होइन अब टक्क जान लाग्छौँ। यस्तो छ हाम्रो पारा है। ल सामान बोक्ने गाडीकै पछाडि टक्क लाएर हामी यसरी जाँदैछौँ। पछाडि अन्डार छ। म चाहिँ अब यहाँ टक्क हामी हिँडेको यहाँबाट। ओके, हामी चाहिँ अब यहाँ गल्छीबाट हिँड्यौँ है। अब हामी त्यहाँनिर दिपक त्यहाँ पारी गएको छ, पर्खिन्छौँ के गर्छ। अब हामी चाहिँ यता मासतिर लाग्छौँ है। हाम्रो यो गल्छी चोक हो। ओके, हामी अब गल्छीबाट हिँडेको है। अब अहिले हामी माथिल्लो गल्छी आइपुग्यौँ। यहाँ तल्लो गल्छी देख्छौँ हामी। ल अब हाम्रो यात्रा आज नौबिसेसम्म। अब त्यही हो।
हाम्रो गाडी आउँछ, उता आउँदा खाली हुन्छ त हाम्रो।
ओके, यहाँ चाहिँ काम भइरहेछ है। डोजर लगाइरहेको छ। के को लागि हो? नाली साली बनाउनु लागि हो कि के हो? ल यहाँ काम भइरहेछ, यस्तो छ। श्री कृष्ण भगवान की जय। माथि श्री कृष्ण भगवान की जय रे, तल लाज किन बाबा रे। ओके, हामी अहिले मछेडी खोला आइपुग्यौँ है। अब मछेडी खोला यहाँ अहिले कति रात देखियो है, कस्तो बवाल देखियो कि यो ठाउँ।
यहाँ ठाउँ दामी भयो होइन। पहिला पहिला कस्तो थियो अहिले दामी भयो। राजा राजा एरियाबाट यो घरनेरि 2 मिनट जति सर्लको पुरै बाटो क्लियर लगाइदियो भने, वाल लगाइदियो भने बवाल देख्छ कि। त्यो फन्ट फन्ट गर्दै
यो बाटो त ठुलै किन? होइन, आउँछ अहिले, म
गाडी
ओके, हाइवे बाटो अहिले धेरै राम्रो भएको छ है। ल अब हामी अहिलेसम्म आइरहेको ठाउँ चाहिँ राम्रो छ
डर चाहिँ डरै मर्दो गर्दैन यार।
है। डेन्जर छ नि यो कटिङ त यार, डरै लाग्दो, पहिरो लडेर। तर पहरा पहरा छ, जाँदैन होला।
पहिरो नलरे माथि खाना जाँदा चाहिँ फुस्किन्छ कि छेउछेउको रुख चाहिँ सबै झर्छ होला। खर्च त्यहाँ पनि कम गरेर हेर न, कहाँबाट उठाएर कम छ खर्च, कति कति उठायो
ए यहाँ त डेन्जर खर्च भएको, यस्तो उठाएको छ। तर बल्ले त होला है यो
बलियो त सबै ढुङ्गा ढुङ्गाबाट हालेको नि बलियो।
त्यही त यस्तो ठाउँमा पनि है बनाउनु चाहिँ बनाएको यार, तलैदेखिबाट उठाएर है।
खोला उठाएर टाइम बनायो हेर्नु
तर लोड गाडीहरूलाई चाहिँ कतिको अब होइन, धेरै लोड गाडीहरू हिँड्छ नि त, कतिको।
फेरि उकालो उकालो जस्तो छ।
यहाँ लागेको सामानलाई त 20वटा घरमा चल अझै मान्दैन, अझै बढिहाल्छ। पछि हाले हाले रड रड
फेरि रड पनि सानो
जान्छ हाले कटर कटर हाल्छ रड पनि चाहन्छ नि हाले
अब यस्तो गरेर बनाएको छ है। अब यस्तो बनाउँदाखेरि पनि गाडीको लोडले धानेन भने त यार खत्तम हुन्छ त यार। यो त मेहनत, त्यत्रो मेहनत सबै खेर जाने
उकालो उकालो बनाइदियो क्या फेरि।
है।
अँ।
यहाँ नि पुलिस बस्छ के अरे
बस्छ।
अगाडि है पुलिस बस्छ है। पुलिस अलिक त खै
ओके, हामी चाहिँ अब अहिले सिमले आइपुग्यौँ है।
गर्दैन।
अब सिमले पनि पुरै चेन्ज भइसक्यो।
यतापट्टि चाहिँ Cliff side resort,
Cliff side resort यता भइहाल्यो। ल यस्तो छ। अब एक दिन ड्रोन सट पनि हेर्छौँ हामी यहाँको, अब कुनै दिन मिलाएर।
अङ्कलले बाल देखाएँ, अङ्कल गाडी त हेर्दा कहाँ देखाएँ।
टायर टायर हावा छैन है, हावा छैन है, हावा छैन, हावा छैन।
यो चाहिँ डाङडुङ्गे पुल।
अब यहाँ पनि मन्दिरै अब भत्किने भयो कि यहाँ काम अड्किरहेको हो कि के हो के हो यार।
यो मन्दिर हटाउने हो, मन्दिर हटाउने, मन्दिर हटाउँछ।
यसरी मन्दिर हटाउन मिल्छ भने।
यो तल दिइहाल्छ, यो अन्त सारिदिन्छ, अन्त बनाइदिएला त्यही मन्दिर हटाइदिन्छ, अरू ठाउँलाई टक्क यस्तै बनाइदियो भने भइगयो नि होइन।
ओके, हामी अब महादेव बेसी आइपुग्यो, महादेव बेसी आइपुग्यो।
ट्राफिकहरू हुन्छ जम्दै
ट्राफिकहरू कहिले बस्या हुन्छ कहिले बस्या हुँदैन हुन चाहिँ।
पिप्ला मोड्ने त हुन्छ नि त पर। मोडमा चाहिँ हुन्छ कहिले हेर्नु पर्छ है।
ल
सामान समात्नु पर्छ
ओके, ल अब महादेव बेसी आइपुग्यो फाइनल्ली। महादेव बेसीको चाहिँ मलाई यहाँदेखिबाट ड्रोन उडाएर सर यसरी लान यस्तो दामी छ यो ठाउँ। सर उडाएर त्यो वडा के अरे पालिकासम्म पुऱ्याउने।
पालिका भवनबाट चाहिँ सर घुमाउने।
त्यहाँ त खिचिसकेँ मैले त्यहाँको त।
महाकालेश्वरतिरको चाहिँ ल्याउनु पऱ्यो क्या दाइ भिडियो। महाकालेश्वर माथि महाकाल महाकाल
कहाँ हो त्यो?
माथि ऊ यहाँ साथीहरूबाट तसरपुर जाने बाटो, तसरपु छ नि, तसरपु भन्दा
यही बाटोमा
अँ यहीँबाट चाहिँ जान्छ, सात घुम्तीबाट जान्छ है।
माथि मिनी लुम्बिनी छ त्यहाँ हो,
मिनी लुम्बिनी त गइसक्यो।
हो त्यहीभन्दा माथि छ
त्यही बाटो हो जान्छ।
मिनी लुम्बिनी त्यहाँको तिन थाने झरना सबै गइसक्यो त म त पहिला त लोड घुमेँ।
ढोके ढुङ्गा जानु होला त्यो
अनि त्यो चाहिँ गएको छैन।
ओखलो ढुङ्गा जानुभयो,
ढोके ढुङ्गा छ त्यहाँ,
पुरानो पुरानो मेरो भिडियोहरूमा सबै छ त यहाँको त।
ढोके ढुङ्गा झन् बाटैमा छ।
यहाँ खतरा हो
जानु पर्ला अब एक दिन।
बाटो छैन आज मराउने
यसलाई यो ठाउँलाई के भन्छ अरे?
यो ठाउँलाई
7 किला,
गोर्खो बजार
होइन,
7 किलो है।
7 किला हुन्छ त, 7 किला।
7 किला हो यो।
7 किलो 8 किलो त्यो मोड होइन, यो 7 किलो।
अब हाम्रो गाउँपालिका नजाने हो फेरि उसैको मुखमा
जुङ्गे खोला, जुङ्गे खोला आइपुग्यो हामी अहिले।
त्यही चलाउनेको घर गाडी
हेलो हजुर, हामी 4 किलाको जाममा अहिले। 4 किला, 4 किला
आउँदैन भन्नु, आउँदैन थियो नि त
यहाँ यही ग्याबिन लगाएर आयो नि त,
आउँदैन भनेको
ए वान साइड छोडेर।
बाटो लगाएर पस्यो नि। आउने त गाडीहरू कस्तो मलाई सिक्न होला।
हजुर
हामी त हल्का चिन्ने भएर यता हुन्छ डराउनु त हुँदैन, म त्यसमा आउँदैन भयो त त्यो हर्र लिएर
ए हुन्छ हुन्छ, हस् ए हस्, ए हस् हस्,
हामी फेरि गएको दिइहाल्छ
तपाईँहरू पुगिसक्नु भयो? ए ल ल, हामीले आइपुग्नु अब 7 मिनट आइपुग्छ।
गर्ने कति पानी
अर्को बिहान
आउने कति नआएको
अटो अगाडि बढाउनु पर्छ र कहाँ पछाडि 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 आयो।
आउँछ गोल बोकेर
ए यो पुल चाहिँ आउट भयो अरे, यो 2 मिटर डाउन भयो, क्यान्सल यो पुल।
हो र? ए त्यस्तो पो हो। ए किन?
पुलै क्यान्सल
अँ पुलै क्यान्सल। यो पुल बनाउने मिस्त्री के अरे ऊ इन्जिनियरै ट्रान्सफर गरिदिएको अरे, रिजेक्ट गरिदियो अरे।
अनि तिनीहरू त्यहाँबाट काम गर्छ होला, तिनीहरूले
सँगै त्यही भने एकजना उता गर्नु, एकजना यता गर्नु, उनीहरूले भने
त्यही चार्ज खाएर नि त।
ओके धार्के ओइ यो त्यो ट्रक।
के अरे यो यहाँ चाहिँ के चेकिङ हुन्छ?
दाइ हामीलाई यहीँ रोकिदिनु न, दाइ हामीलाई यहीँ रोकिदिनु त। हाल्छ पनि हालिदिएको बुढाले
अनि उता गएर भन न।
रोक्छ यहाँ अस्ति। पख्नु है, हामी ओर्लिन्छौँ। ल त होइन।
ल ल त ल। ओके हामी अहिले धार्के बजारमा छौँ।
ओके, फाइनली हामी चाहिँ नौबिसे आइसक्यौँ है। अब नौबिसे आइपुग्यौँ। अब हामी जानुपर्ने चाहिँ कता हो अब थाहा छैन। अब त्यहाँ तल हामी खास जानुपर्ने चाहिँ कहाँ हो है ठ्याक्कै थाहा छैन, कताबाट जानुपर्ने हो। हामी
ट्राफिकमा
ट्राफिक हो हुन चाहिँ, अब के गर्ला हामी चाहिँ अब
यता माथि
कहाँ। ओके, फाइनल्ली हामी चाहिँ ठाउँमै आइसक्यौँ है। अब यहीँ ठ्याक्कै यो दामन जाने बाटो रहेछ, जहाँ साइड जानुपर्ने रहेछ। काठमाडौँ जाने बाटो यता भयो भने हामी चाहिँ अब यताबाट लाग्छौँ बनेपाली। यसले हामीलाई समाउनु लाग्यो, समाउँदैन। ओके, फाइनल्ली हामी आइपुग्यौँ है। ल यस्तो छ आजको हाम्रो कार्यक्रम। यहाँ रहेछ स्टेज आरआर
ओहो, त्यहाँ हेर्नु न, लेखा।
कहाँ कहाँ। ओके, फाइनल्ली हाम्रो यो जुन प्रोजेक्टमा चाहिँ हामी आइसक्यौँ है। अब यहाँ चाहिँ अब यहीँ रहेछ, यहाँको लागि रहेछ प्रोग्रामको लागि हामीले ल्याएँ स्पिकर। अब यस्तो छ हाम्रो गाडी, यस्तो छ, पुरा दब्बिने दब्बिने खालको रहेछ आरआर क्याटरिङ। ल अब मान्छे देख्न पनि छोडिहालेँ, अब यस्तै हो होइन। ल यस्तो छ, जाम जाम जाम, अलिअलि च्यातेर केही नि हुँदैन, जाम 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 जाम, आऊ आऊ, अलिअलि च्यातेर केही हुँदैन। ओके, हामीले चाहिँ अब स्पिकरहरू फिट गरिसक्यौँ है। अब यहाँ हामी एकछिन खाजा खान जान्छौँ। अब यहाँ प्रोग्राम चाहिँ लगभग 12 बज्ला सुरु हुँदाखेरि अब यहाँ कामहरू भइरहेछ। अब हामीले हाम्रो काम चाहिँ गरेर भ्यायौँ, अब अलिअलि बाँकी छ। हामी खाजा खाएर आएर अनि त्यसपछि अनि आएर फेरि काम गर्नेछौँ। ल त्यही हो। ओके, हामी चाहिँ अब अहिले नौबिसे बजारमा छौँ। अब हामी खाजा खान आएको। अब खाजा चाहिँ कहाँ खाने हो थाहा छैन है, अब हेर्दैछौँ कहाँ हो खाजा खाने ठाउँ। हँ, बनेपालीमा खाने हो? तिमीले खाने गऱ्यो भने चाहिँ उतापट्टिकोमा हो क्या अरे, उता श्री गोर्खाली होटेल हो। मैले भने चाहिँ यो बनेपाली, त्यो दाइ अब जमानादेखि चिनिरहेको दाइ। आज अब तिमीले भनेको चाहिँ हाम्रो त्यो सामान बेच्न आउने दाइ भने होइन गोर्खाली हो। ल श्री गोर्खाली होटेलमा जाउँ त जाउँ, के छ आहा।
ल शुद्ध शाकाहारी अब।
ल ओके, हामी चाहिँ अब खाजा खान लायौँ है नौबिसेमा। अब यस्तो छ। ओके, हामी अब बनेपाली चन्देश्वरी होटेलमा खाजा खायौँ है। अब खाजा खाएर फेरि ए यहीँ। ओके, हामी चाहिँ बनेपाली चन्देश्वरी होटेल, हामी चाहिँ अब पहिलादेखि नै यहाँ खाइरहने होटेल है। अब यहाँ चाहिँ सबै कुरो मिठो हुन्छ, त्यही भएर हामीले खाजा चाहिँ यहीँ खायौँ। अब हामी फेरि प्रोग्रामको ठाउँमा जान्छौँ। त्यही हो। ल यहाँ अब श्यामलाई पनि भेट्यो होइन। अब श्याम यहाँसम्म काम गर्न आउँदो रहेछ, व्यापार गर्न आउँदो रहेछ। अब बिजी सधैँ बिजी, अब हामी यस्तै हो। ल ओके, अब नबिकहरूलाई चाहिँ हामीले यहाँबाट पठाइदियौँ। अब हामी छिटै फोन गर्छौँ, छिटै आउनुपर्छ। ल त्यही हो। ल ल ल ल बाई। ओके, अब म फेरि प्रोग्राम भएको ठाउँतिर जान्छु अब है। ल यस्तो छ।
ओके, यहाँ चाहिँ आजको प्रोग्रामको लागि चाहिँ अब शेरबहादुर देउवाजी आउनु हुँदो रहेछ आज। त्यसको कारणले गर्दाखेरि चाहिँ नौबिसे बजारमा चाहिँ पुरै टाइट छ। अब यहाँ देख्न सक्नुहुन्छ ट्राफिकहरू कति धेरै हुनुहुन्छ, ट्राफिक पुलिसहरू टनाटन आउनु भएको छ। ल त्यही हो। अब प्रोग्राम चाहिँ अब खै 1 बजीबाट मात्र सुरु हुन्छ होला। ए मौसम पनि एकदम कालो निलो भएर आइसकेको छ है। अब प्रोग्राम अझ सुरु भएको छैन। अब यहाँ अब चाहिँ लगभग फाइनल भइसकेको छ। ल यस्तो छ। ओके, अब चाहिँ कार्यक्रम सुरु हुने बेला भयो है। अब यहाँ सबैजना आइसक्नु भएको छ। यस्तो छ ल। ओके, अब चाहिँ केही बेरमा प्रोग्राम सुरु हुने बेला भयो है। अब हाम्रो यहाँ डिजे हुनुहुन्छ, यहाँ अब रेडी भइसकेको छ। अब हाम्रो यहाँ पत्रकार साथीहरू टन्नै आउनु भएको छ, धादिङबाट टन्नै आउनु भएको छ है। अब यहाँ मान्छेको भिड छ। अब केही बेरमा भन्दा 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 प्रोग्राम अझसम्म सुरु भएको छैन है। ल यस्तो छ। अब स्टेज यसरी सजाइएको छ। ल त्यही हो। ओके, ल यहाँ अब यस्तो भिडभाड छ आज है, आजको प्रोग्रामको लागि टक्क लगाएर। वाह वाह, पेसल श्रेष्ठ किन त यस्तो ढिला? ल यार, प्रदीप पनि आइपुगेछ। ल अब यहाँ यस्तो मान्छे भिड छ, यस्तो छ। धेरै चेन्ज देख्नुभयो नि, के हो र आज?
मलाई होइन, आज खास चाहिँ मेरो यो दारीहरू सबै फ्यालेँ। आज एउटा विशेष छ, आज हविष्य हो, यो श्राद्ध छ।
चिन्दै गएर ल ल हामी यहाँ अब सबलाई भेट भयो यहाँ है। त्यही हो, यहाँ फोटो खिच्नेहरूको भिड हुनुहुन्छ, यहाँ भिडै भिडै छ। अब यहाँ पेसलजीहरू आउनु भइसक्यो। अब के हुन्छ त? हेलो दिपक, लैजाउ त एकचोटि। ल कतिखेर आयो त तिमी अब?
के भन्नु पर्यो? भर्खरै आयो।
अनि किन ढिला त अनि?
अझै ढिला चाँडै भयो, अझ चाँडै भयो, अलि ढिलो आउनुपर्ने हो।
चाँडो आयो?
के भन्नु पर्यो भन त?
के भन्ने अब तिमीले के भन्नुपर्छ भन न अब तिमी आफै।
I love you all.
ल ठिक छ त।
नेपाली काङ्ग्रेस धादिङ जिल्ला कार्य समितिद्वारा आयोजित यस श्रद्धाञ्जली कार्यक्रममा पाल्नुभएका नेपाली कङ्ग्रेसका केन्द्रीय सभापतिज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, महासमिति सदस्य साथीहरू र सम्पूर्ण काङ्ग्रेसमा आबद्ध नेतागणहरूमा म जय नेपालको न्यानो अभिवादन टक्र्याउन गइरहेको छु।
ओके, हाम्रो उहाँ शेरबहादुर देउवाजी आउनु भइसक्नुभयो है। अब हामी यहाँ
आज हामी यो नौबिसेको एक प्रकारको यो नेपालको प्रजातान्त्रिक आन्दोलनको अग्रणी र ऐतिहासिक स्थल जहाँ भरतप्रसाद उप्रेतीको 1900 का प्रजातान्त्रिक आन्दोलनका शिखर पुरुष भरतप्रसाद उप्रेतीप्रति हामी असाध्यै गह्रौँ भारी मन लिएर हामी शोकमा छौँ, शोकमा छौँ। यो शोक सन्तप्त अवस्थामा हामी श्रद्धाञ्जली कार्यक्रम मनाउन गइरहेका छौँ। हाम्रो आजको यो शोक श्रद्धाञ्जली सभाका प्रमुख अतिथि पार्टीका केन्द्रीय सभापतिज्यू, पूर्व प्रधानमन्त्रीज्यू आइसक्नु ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओके, यहाँ चाहिँ अब अहिले फोटो खिच्नेको भिड हुन्छ है।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व महामन्त्री माननीय डाक्टर शशाङ्क कोइरालाज्यूलाई पनि अनुरोध गर्दछु।
अब प्रोग्राम सुरु भइसक्यो। अब यहाँ है यस्तो छ। अब एकदम भिड छ अगाडि अहिले सबै है।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन केन्द्रीय सदस्य एवं तथा नेपाल नगरपालिका सङ्घका अध्यक्ष श्री भीमप्रसाद ढुङ्गानाज्यूलाई पनि आजको यस कार्यक्रमको विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ यहाँ, टन्नै आउनु भएको छ है सबैजना।
त्यसै गरी बागमती प्रदेशका संसदीय दलका प्रमुख सचेतक श्री गोविन्द प्रसाद माननीय महाधिवेशन प्रतिनिधि विश्वप्रसाद अर्यालज्यू, देवी प्रसाद सिलवाल, बाबु कृष्ण सापकोटा, राजकुमार पाठक, रामकुमार लामा, गोपी प्रसाद रिमाल, लक्ष्मी सिलवाल, सावित्री देवी बन्जारा, सुरेन्द्र प्रजा, राधाकृष्ण भण्डारी, वासुदेव तिमल्सिना, भक्तबहादुर लामा। कार्यक्रमका सभापतिज्यूलाई।
फोटो खिच्नुभयो हजुरले? खिच्नुभयो? फोटो खिच्न पाएन, सरी, हामीले चाहिँ फोटो खिच्न पाएनौँ है। अब यस्तो छ, अब यहाँ सबैजना अगाडि आइदिनु भयो, त्यही भएर फोटो खिच्न पाएन हामीले है।
लोकप्रिय यही धादिङमा जन्मिनुभएका यस देशकै महत्त्वपूर्ण मात्र होइन, महान नेताको रूपमा।
ओके, अब हाम्रो प्रोग्राम सिद्धियो है। अब हामी लागेको है। अब पानी पनि पर्यो, ठ्याक्क प्रोग्राम पनि सिद्धियो, पानी पनि पर्यो। अब हाम्रो उहाँ जानु भइसक्नु भयो है। ल यस्तो छ। शुभ साइड, शुभ साइड। ओके ल, अब पानी पनि पर्न थाल्यो है। ओके, अब हाम्रो आजको प्रोग्राम सिद्धियो है। अब हामी अब ठ्याक्क अब प्रोग्राम पनि सिद्धियो, पानी पनि पर्यो है। ल अब यस्तो छ, हामी अब यहाँ पानीले बिजोग भएर हाम्रो सामानहरू सब भिज्न लागिसक्यो। अब हामी एकछिन अब के छ भने तेरो होला, कहिले आयो? सिद्धिएपछि आउने यो चाहिँ फेरि आयो। ओके, हामी अब नौबिसेबाट गल्छीतर्फ जाँदैछौँ है। अब आजको प्रोग्राम पनि सिद्धियो, गाडी आयो, सामान लोड गऱ्यौँ, अब हामी जान्छौँ।
सुनिल दाइ, सुनिल दाइ।
ओके, फाइनल्ली हामी गल्छी आइपुग्यौँ है। गल्छी आइपुग्यौँ। आज फेरि बाटोमा ट्राफिकले हैरान, जहाँ यहाँ माथि बसेर आएको ट्राफिकले जहाँ पनि रोकेको रोके रोकेको रोके, आज हैरान बनायो आज। अनि त्यसपछि टक्क पछाडि बसेर आइयो, ट्राफिकले हैरान बनायो आज धेरै। ल त्यही हो, अब गल्छी चाहिँ आइपुग्यो हामी।